हामी के खान्छौँ र कस्तो महसुस गर्छौँ, यी दुई कुरा बीच एउटा गहिरो लुकेको सम्बन्ध छ। आजको हाम्रो चर्चा यही सम्बन्धको बारेमा हुनेछ। कहिलेकाहीँ सोच्नुभएको छ, कतै हामीले खाने खानाले नै हाम्रो खुसी रहने जुन एउटा प्राकृतिक क्षमता छ नि, त्यसैलाई ह्याक त गरिरहेको छैन? होइन, कहिलेकाहीँ यस्तो अनुभव भन्छ होइन त? मानसिक रूपमा, भावनात्मक रूपमा कतै जाम भए जस्तो, अगाडि बढ्नै नसकिने। यो धेरैले अनुभव गर्ने साझा कुरा हो। तर के होला यदि यसको समाधान हामीले सोचेभन्दा कता हो कता सरल भइदियो भने? ल, यसलाई एउटा उदाहरणबाट बुझौँ न। मानौ हाम्रो शरीर एउटा हाई पर्फर्मेन्स फेरारी हो, एकदमै उत्कृष्ट प्रदर्शन गर्नको लागि बनेको। अब सोच्नुहोस् त, त्यस्तो चिल्लो फेरारीमा पेट्रोलको साटो मट्टीतेल हालिदियो भने के हुन्छ? हो, इन्जिनले धुवाँ फाल्न थाल्छ, गडबड गर्छ अनि जाम हुन्छ। हाम्रो शरीरको कथा पनि ठ्याक्कै यही हो, जब हामी यसमा गलत इन्धन हाल्छौँ। त्यसो भए कुरा के रहेछ त? हेर्नुहोस्, नराम्रो महसुस हुनु कुनै व्यक्तिगत कमजोरी होइन। बरु यसरी कल्पना गरौँ कि हाम्रो सिस्टम नै ह्याक भएको छ। र यो ह्याक गर्ने सबैभन्दा ठूलो ह्याकर अरू कोही होइन, हामीले खाने खाना नै हो। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने, स्वास्थ्य र खुसी रहनु भनेको हाम्रो प्राकृतिक डिफल्ट सेटिङ हो। यो कुनै बाहिरबाट बनाइराख्नुपर्ने कुरा होइन। यसलाई त केवल पुनर्स्थापित गरे पुग्छ। त्यो प्राकृतिक प्रणाली जसलाई गलत खानाले असर पारेको छ, त्यसलाई पहिलेकै अवस्थामा फर्काउने मात्र हो। तर प्रश्न उठ्छ, यो ह्याक आखिर हुन्छ कसरी त? यो कुनै हावाको कुरा वा कल्पना होइन है। यसको पछाडि एउटा ठोस विज्ञान छ र यही विज्ञानले हामीलाई हाम्रो शरीरभित्र लुकेको एउटा दोस्रो मस्तिष्कसँग परिचय गराउँछ। वैज्ञानिक भाषामा यसलाई गट ब्रेन एक्सिस भनिन्छ। तर सरल भाषामा भन्नुपर्दा हाम्रो पेट र दिमागबीच एउटा सिधा हाइवे छ, जहाँ 24 घण्टा ट्राफिक चलिरहन्छ। पेटमा जे जस्तो हुन्छ, त्यसको सन्देश सिधै दिमागमा पुग्छ। एउटा अचम्मको तथ्य के छ भने शरीरको 90% भन्दा बढी फील गुड केमिकल, जसलाई सेरोटोनिन भनिन्छ, त्यो दिमागमा होइन, पेटमा बन्छ। अब बुझ्नुभयो किन पेटलाई दोस्रो मस्तिष्क भनिएको हो? ल, अब यो ह्याक भएको सिस्टमलाई कसरी ठिक गर्ने त? कसरी रिसेट गर्ने? प्रक्रिया एकदमै सरल छ, कुनै कम्प्युटर सफ्टवेयर जस्तै। पहिलो कदम, विषाक्त खाना, मतलब धेरै प्रशोधित चिनी भएको खानेकुरालाई सिस्टमबाट अनइन्स्टल गरिदिनुहोस्। दोस्रो कदम, सफा र सात्विक इन्धन यानि प्राकृतिक र ताजा खानालाई इन्स्टल गर्नुहोस्। अनि तेस्रो र अन्तिम कदम, आफ्नो प्राकृतिक फील गुड सिस्टमलाई फेरि एक्टिभेट गर्नुहोस्। र यहाँ एउटा एकदमै रमाइलो कुरा छ। जुन कुरा आधुनिक विज्ञानले आज बल्ल पत्ता लगाउँदैछ, त्यो त हजारौं वर्ष पुरानो ज्ञान पो रहेछ। हो, हाम्रा ऋषिमुनिहरूले खाना र मनको यो गहिरो सम्बन्धलाई धेरै पहिले नै बुझिसक्नु भएको थियो। अखण्ड ज्योति पत्रिकाको यो भनाइलाई हेरौँ त, कति सुन्दर ढङ्गले यो कुरा व्यक्त भएको छ, जस्तो अन्न उस्तै मन। सुन्दा कति सरल लाग्छ, तर यसमा कति गहिरो सत्य लुकेको छ। हामीले खाने कुराले हाम्रो शरीरलाई मात्र होइन, हाम्रो मनलाई पनि बनाउँदो रहेछ। तर कुरा यतिमा मात्रै सकिँदैन। खाना के हो भन्ने मात्र होइन, त्यो खाना कहाँबाट आयो र कुन भावनाले पकाइएको छ भन्ने कुराले पनि उत्तिकै फरक पार्छ। जस्तो कि यो भनाइले भन्छ, अन्यायको कमाई वा क्रोधमा पकाइएको भोजनले त हाम्रो मानसिक सफ्टवेयर नै क्र्यास गरिदिन सक्छ। ल, सिद्धान्तका कुरा त धेरै भए। अब प्रश्न आउँछ, यसलाई व्यवहारमा कसरी उतार्ने त? यो परिवर्तनलाई आफैले अनुभव गर्नको लागि एउटा एकदमै सरल तर शक्तिशाली प्रयोग गर्न सकिन्छ। यसको लागि कति समय लाग्ला? महिना, हप्ता? होइन, केवल 3 दिन। यो कुनै लामो र गाह्रो चुनौती होइन। मात्र 3 दिनको लागि यो सानो प्रयोग गरेर हेर्नुहोस्। यसले ल्याउने परिवर्तनले साँच्चै चकित पार्न सक्छ।
यो 3 दिनको लागि आउनुहोस्, हामी सबैले खानालाई हेर्ने आफ्नो दृष्टिकोणलाई थोरै बदलौँ। यसलाई केवल क्यालोरी गन्ने कुराको रूपमा नहेरौँ, बरु हाम्रो प्रणालीलाई सफा गर्ने र पहिलेको अवस्थामा फर्काउने औषधिको रूपमा हेरौँ।
त्यसो भए यो चुनौतीबाट के कस्ता परिणामको अपेक्षा गर्न सकिन्छ त? हेर्नुहोस्, जुन मन बादल लागे जस्तो र अशान्त थियो, त्यो सफा र शान्त बन्न सक्छ। जुन शरीर गहुरो र सुस्त थियो, त्यो हल्का र ऊर्जावान महसुस हुन थाल्छ। छोटकरीमा भन्नुपर्दा जुन सिस्टम ह्याक भएको थियो, त्यो आफ्नो प्राकृतिक अवस्थामा फर्कन्छ, अर्थात् पुनर्स्थापित हुन्छ। ल, आजको हाम्रो यो पुरै चर्चालाई सारमा भन्नुपर्दा चार मुख्य कुरा याद राखौँ। पहिलो कुरा, हाम्रो शरीर फेरारी हो, यसलाई मट्टीतेल होइन, सही इन्धन चाहिन्छ।
दोस्रो, हाम्रो पेट दोस्रो मस्तिष्क हो, यसलाई जथाभावी कुराले भर्नु भएन। तेस्रो, ऋषिहरूको त्यो शक्तिशाली मन्त्र, जस्तो अन्न उस्तै मन। र चौथो, सबैभन्दा महत्त्वपूर्ण कुरा, यो ज्ञानलाई व्यवहारमा उतार्नको लागि 3 दिने सात्विक चुनौती।
अब अन्त्यमा प्रश्न यही रहन्छ कि हामी आफ्नो सिस्टमलाई पुनर्स्थापित गर्न र त्यो प्राकृतिक फील गुड अवस्थालाई फेरि सक्रिय गर्न तयार छौँ त? याद राखौँ, सुरुवात केवल एक छाकबाट हुन्छ।